पनि माथि थियो। श्रीलङ्कामा बचतको ब्याज पनि थियो, बचतको ब्याज 15% थियो नि, 24%को एफडीको ब्याज थियो होइन। यसरी ब्याजहरू घट्दै घट्दै आएका चाहिँ छन्। अब ब्याजहरू जब घटेर राख्छ, अर्थात् नेपालले पनि केही कुरामा प्रगति गर्यो भने नेपालको ब्याङ्कको ब्याजहरू सेभिङको ब्याज 1 र एफडीको ब्याज 5 भन्दा माथि नहुन सक्छ, भारत जस्तै हुनसक्छ होइन। चाइना जस्तो भनौँ, चाइनामा एफडीको ब्याज 4 छ, जापानमा एफडीको ब्याज 1 भन्दा मुनि नै छ होइन, श्रीलङ्कामा पनि थोरै नै छ। यो हिसाबले भयो भने अब 2-3% बचतको ब्याज वा एफडीको ब्याज भने त्यसको रिटर्नको बेसमा राम्रो। अहिलेसम्म हामीलाई स्टक मार्केटले किन बेनिफिट दिएन भन्नुहुन्छ भने एफडीको ब्याज 12% 15% भयो नि त। एफडीको ब्याज 12-15 भएपछि ऋणको ब्याज 15% भयो। 15%मा ऋण लिएर हामीलाई सेयर पोसाएको थिएन होला। अब चाहिँ 7% 8%मा लामो अवधिसम्म पैसा पाउन सकिन्छ कि जस्तो मलाई चाहिँ लागेको छ। राष्ट्र ब्याङ्करहरू पनि कम्तीमा 2 वर्ष नेपालको सेयर बजार सेयर ब्याज बढ्दैन भन्दैछन् होइन। अब अर्को पनि पार्ट छ यहाँ। अर्को पार्ट के छ भने मानिसले ऋण किन खान गएनन् अहिले भनौँ, अहिले 7-8%मा लियो पछि 15 बनाउँछ होला भनेर एउटा ऋण खान जाँदैनन्। दोस्रो, ऋण खानलाई पहिलाको जस्तो सजिलो छैन। अहिले उसको इन्कम रिपेमेन्टको चाहिँ एकदमै पहिल्यै कन्फर्मेसन चाहिन्छ। रिपेमेन्ट चाहिँ कसरी आउँछ भन्ने कुरा थाहा नपाई पत्ता नलगाइकन ब्याङ्कले ऋण दिन सक्दैन होइन। अहिले ऋण खाने मानिसहरू कम, डिपोजिट राख्ने मान्छे बढी भइरहेको अवस्था चाहिँ छ होइन। यो हिसाबले पनि भारतमा वा अन्य देशमा ऋण पाउनुभन्दा नेपालमा ऋण पाउन अलिक सजिलो चाहिँ थियो हिजोको दिनमा। अब ऋण पाउन चाहिँ गाह्रो हुनसक्छ ऋण पाउने केसमा, र एफडीको ब्याज तल तलै रहन सक्ने सम्भावना चाहिँ मैले अधिक देखेको छु। अब हामीले केही कुरामा प्रगति गऱ्यौँ भने होइन, अब केही कुरामा प्रगति गर्यो देशले भने चाहिँ बचतको ब्याज एफडीको ब्याज निकै तल आउँछ। निकै तल आउँदा कम्पनीको रिटर्न चाहिँ माथि भयो भने अनि चाहिँ स्टकका प्राइसहरू बढ्ने हो। आज त कम्पनीको रिटर्न थोर, एफडीको ब्याज माथि भएको हुनाले हाम्रा कम्पनीको प्राइस बढिरहेका अवस्था चाहिँ थिएनन्। त्यो दिन आउँछ जस्तो तपाईँलाई लाग्छ भने स्योर हो। अब नेपालको ब्याज फेरि बढो, अहिले 5-6% एफडी छ, पछि चाहिँ अस्तिको जस्तो 13%मा एफडीको दिन आउँछ जस्तो लाग्छ भने फेरि त्यो 13%को एफडी हुँदा स्टकको प्राइस चाहिँ घट्छ भन्ने सम्झिनु पर्यो होइन। ब्याङ्कर पनि 2 वर्ष जति ब्याज बढ्दैन भन्छ। म आफूले त अलिक लामो अवधि हेरिरहेको छ कि ब्याङ्कको ब्याज बढ्ने सम्भावना चाहिँ छैन, एफडीको बचतको ब्याज होइन। अहिले सपोज मलाई एनआइसी एसियाको निक्षेप झिकेको छ र पनि एनआइसी एसियाले उसँग एफडी राखेको पैसा छ नि 10-12%को पैसा निकाल्छु भनौँ भने एक पैसा पनि सर्भिस कुनै प्रकारको पेनाल्टी नलिकन सबै निकाल्न दिन्छ क्या एफडीको ब्याज पनि। भनेपछि त यो त ब्याङ्कसँग पैसै टाइट छ ब्याङ्क भन्ने थियो होइन। ल टाइट छ भने पनि ऊ अहिले कसैले के भन्छ अब सम्झौता म हटाउँछु, अस्ति एफडी 11मा राखेको थिएँ, मलाई त अहिले पैसा चाहिन्छ भनौँ भने उसले त्यसको कुनै प्रकारको पेनाल्टी नदिकन पैसा चाहिँ दिँदैछ क्या। धेरैवटा ब्याङ्कले दियो अस्ति, धेरैवटा ब्याङ्कले होइन। यी कुराहरू चाहिँ छन्। यसको मतलब उनीहरूले पनि सोचिरहेछ ब्याज दर चाहिँ तल झर्छ भनेर। अब रह्यो फेरि ब्याज दर तल झरेन भने पनि बेस रेट चाहिँ तल झर्छ। यसमा फेरि बुझ्नु पर्यो कि अहिले एफडीको ब्याज पोहोर परार राखेका 9, 10, 11, 12 छन्, त्यसको म्याच्योर बन्दैछ, दिनै पछि म्याच्योर परिपक्व भएर फेरि त्यो रिन्यू भयो भने 5-6मा, रिन्यू भएन र बचतमा आयो भने 3मा गरेर ब्याज दर ब्याजको ब्याङ्कहरूको बेस रेट चाहिँ घट्दै घट्दै जाने सम्भावना चाहिँ अधिकभन्दा अधिक छ। दोस्रो कुनै पनि ब्याङ्कले अस्ति 78-59 सालमा 2-3 वर्षको भन्दा लामो अवधिको लागि बचतको ब्याज लिएको रहेनछ, एफडीको ब्याज लिएको रहेनछ क्या। त्यो एउटा उनीहरूले बुद्धि पुऱ्याए। एउटा 20 वर्षले 11% ब्याजमा त्यो पैसा ठुलो रहेनछ, 30 अर्ब जतिको मात्रै रहेछ, तर अरू पैसा चाहिँ लामो अवधिको लिएनन्। त्यसकारण ती पैसाहरू अहिले 1-1.5 वर्षमै 12%को ब्याज 6%मा आयो। मेरो आमाको पनि थियो 11%को ब्याज, अहिले 6%मा झऱ्यो। 6%मा आमा त अब आमालाई त बुढेसकाल भएकोले सेयर होइन, 6% भए पनि आइरहेको छ भन्ने भएर आमाको 6%मा रिन्यू गर्यो, 12को ब्याज 6मा। अब यसरी बेस रेट चाहिँ घट्दै जाने सम्भावना छ। अब बचतको ब्याज घटेर तल आउँदा बेस रेट घट्छ होइन, त्यो फरक पार्ट त्यसले पनि एउटा आधार देखिएको छ। अर्को अर्थतन्त्रको सूचक बिग्रेकोबाट अब सोप्रिँदै जान्छ, सुधार हुँदै सुधार हुँदै जाने हुनाले मार्केट चाहिँ मैले आफूले हेर्ने भए बजार चाहिँ माथिल्लो बिन्दुमा जान्छ। अब बुल जान्छ भनेर भोलिदेखि नै तपाईँहरू फेरि बुल कि बुल गरेर खोइ बुल आएको भनिहाल्नुहुन्छ। फेरि तपाईँहरू सबै जल्दी खाउँ अहिले मरौँ भन्ने टाइपको मानिस हुँदो रहेछ।
बुल आएको खोइ भनिहाल्छ होइन। अहिले किनेपछि भोलि नै 10% सर्किट लगाएका कुनै कुनै कम्पनीमा देखेर यति छिटो छिटो कमाएको देख्नुभयो होला, त्यस्तो खोज्नुहुन्छ। त्यस्तो चाहिँ स्टक मार्केटले दिँदैन, स्टक मार्केटले त्यस्तो दिँदैन। वारेन बफेटको सम्पत्ति म अहिले मिल्यो भने त्यो स्लाइड मसँग छ भने म फेसमा पोस्ट गरिदिन्छु। वारेन बफेटको सम्पत्ति 4-4 वर्षमा मात्रै डब्लेको छ, के 4-4 वर्षमा डब्लिँदै गएको चाहिँ छ होइन। भने 10 वर्षमा मात्रै डब्लेको छ विनोद चौधरीको सम्पत्ति। 10 वर्ष भयो डब्लिनलाई, विनोद चौधरीको सम्पत्ति डब्लिनलाई 10 वर्ष लाग्यो। हामी 7 वर्षमा एफडी डबल हुन्छ भने त विनोद चौधरीले वाइवाई सकेका सबै सम्पत्ति सेयर बेचेर ब्याङ्कमै राखेको भए पनि त 7 वर्षमा डबल हुन्थ्यो नि त होइन। उसको सम्पत्ति डबल हुन 10 वर्ष लागेको चाहिँ छ। अब मार्केटमा मलाई लाग्छ यो बुलमा 3 देखि 5 गुणा धेरै कम्पनीहरू बन्छन् जस्तो मलाई चाहिँ लाग्छ होइन। धेरै कम्पनी बन्छन् भन्ने मलाई चाहिँ लाग्छ नै। अब पुग्छ पनि, त्यसको फरक पार्ट हुन्छ नि, त्यसको लागि मलाई ठ्याक्कै यस्तो त्यो एउटा ल्याङ्ग्वेज चाहिँ मलाई आउँदैन होइन। उसको मुद्रास्फीति फरक छ होइन, फरक छन्। अब त्यसको चाहिँ मैले ट्याक्कै यस्तो यस्तो कारणले त्यो बढ्यो भन्न चाहिँ म सक्दिनँ।
त्यहाँको ब्याज दर चाहिँ 32% रहेछ, पहिला 40%सम्म पुगेछ। त्यहाँको मार्केट चाहिँ 174%ले ग्रोथ गरेर गयो वर्षमा, 74 के अरे 2024मा।
अब बढी ब्याजदर पाउने देश त थियो एसियाको बङ्गला, एसियाको श्रीलङ्का थियो अनि संसारको त्यो थियो। नेपाल पनि तपाईँलाई थाहा नहुन सक्छ, मैले स्टाटस त लेखेको थिएँ 2080 78-80मा हाम्रो एफडीको ब्याज 12% थियो, त्यो संसारको 10वटा देशभित्र पर्थ्यो, अर्थात् सातौँ देश थियो भने एसियाको चाहिँ तेस्रो या दोस्रो थियो। हामी श्रीलङ्का, नेपाल अनि काजाकिस्तानको ब्याज दर चाहिँ 12-13% थियो। अहिले चाहिँ हामी घटेका चाहिँ छौँ होइन। त्यो त्यसको मुद्रास्फीति इन्फ्लेसन रेट पनि माथि भएको हुनाले एफडीको रेट माथि भएको कि अस्ति अर्जेन्टिनाको चाहिँ।
अरू कसैलाई जानकारी छ भने पनि बताउँदा भयो है।
नमस्ते सुभाष सर, नमस्ते। गजब दिनुभएको छ हजुरले, सुन्न रमाइलो लाग्छ, इनपुट रमाइलो छ।
माइक।
मैले एउटा कुरा सोध्न मन लागेको सोधौँ हजुरलाई, सुन्दै हुनुहुन्छ?
सोध्दैछु।
त्यही त, मैले यो ब्याज दर र घट्ने र बढ्ने कुरा गर्दाखेरि नेपालमा ब्याज दरको नियन्त्रण बजारले गरेको छ कि राष्ट्र बैङ्कले? राष्ट्र बैङ्कले ब्याज दरलाई के के इन्डेक्सको आधारमा, के के इकोनोमिक्स इन्डेक्सको आधारमा मोनिटर गर्छ? डिमान्ड सप्लाई हाम्रो नेसनल जिडिपीको आधारमा हो कि बजारको त्यो बजारले नै त्यसलाई ब्यालेन्सिङ गरेको हो कि? हाम्रो जस्तो देश जहाँ चाहिँ मुद्रास्फीति हाई छ, हामीले इन्फ्लेसन हाई भयो भने म त्यसलाई मोनिटर गर्न पनि ब्याज दरसँग त्यसको सम्बन्ध छ भन्छ। बेला बेला राष्ट्र ब्याङ्कको विज्ञप्तिहरूमा ब्याज दरको बढाउने आधारहरू त्यसरी दिइरहेको हुन्छ। ठ्याक्कै हामी कहाँ ब्याज दर के आधारमा त्यो तय भइरहेछ? ब्याङ्कहरू स्वतन्त्र रूपमा ब्याज दर निर्धारण गरिरहेका छन् कि राष्ट्र ब्याङ्कले यसलाई लिभरेज दिइरहेको हो कि कुनै त्यस्तो गाइडलाइन पोलिसीले हामीलाई त्यो ब्याज दर अहिले चलिरहेको के छ त्यस्तो? के तपाईँसँग त्यस्तो के छ?
एउटा नम्बर टिपिराख्नु त, उहाँ राष्ट्र ब्याङ्कको प्रवक्ता हुनुहुन्छ, यो चाहिँ गुणाकर भट्ट सरलाई सोध्नु पर्यो।
त्यो मैले नबुझ।
98 5 10।
मसँग छ सर, आफ्नो गुणाकरजीसँग मेरो सम्पर्क छ, त्यो त चाहिएको सर।
ए उहाँलाई सोध्नु पर्यो, राष्ट्र ब्याङ्कले के के हेरेर ब्याज दर निर्धारित गर्छ भनेर उहाँलाई सोध्नु पर्यो, मलाई भएन है।
होइन होइन, हाम्रो अध्ययन होइन, हजुरसँगको अध्ययनले के बताउँछ, के लाग्छ भन्ने बुझ्न खोजेको सर। मैले उहाँसँग त्यो खोजेको होइन, तपाईँको अनुभवले अध्ययनले के के लाग्छ, के भइरहेछ जस्तो लाग्छ भने हजुर एक प्रकारले यो बजारसँग राम्रोसँग चलखेल गर्ने मान्छे तपाईँ हामीलाई प्रशिक्षित पनि त गर्नुहुन्छ नि सर, त्यस कारणले सोधेको।
यसो भने अब तपाईँले राष्ट्र ब्याङ्कले के के हेरेर गर्छ भन्दा राष्ट्र ब्याङ्कको म कर्मचारी नभएको हुनाले त्यो मिलेन, बुझ्नु होइन, त्यो मिलेन नि त। तपाईँ राष्ट्र ब्याङ्कले के के हेरेर गर्छ भन्दा प्रवक्ताको नम्बर तपाईँसँग रहेछ, तपाईँसँग नम्बर हुँदा त्यही नम्बरबाट कल गरेर सरलाई अहिले फोन गरेर वा भेटेर के के हेरेर गर्छिन सर भनेर सोधिसेन है।
त्यसमा त समस्या छैन सर। मैले खास के आधार रहेछ, तपाईँ हामीले बजारमा कसरी बुझ्ने ब्याज दर
सर डिस हान्नुभएको तपाईँले? डिस हान्नु भएन नि सर।
त्यो बुझ्न खोजेको सर।
मैले ठानेको होइन नि त। उहाँले राष्ट्रिय ब्याङ्कले के के हेरेर गर्छ भन्दा राष्ट्रिय ब्याङ्कको म कर्मचारी त होइन, होइन नि त, होइन। जब म राष्ट्रिय ब्याङ्कको कर्मचारी होइन त मैले किन बोलिराख्ने? राष्ट्रिय ब्याङ्कले यो यो हेर्छ भनेर गुणाकर भट्ट सरको वा डिप्युटी गभर्नर बमबहादुर मिश्रको मोबाइल नम्बर छ मसँग, होइन? अहिले दाइलाई सोधेर तपाईँले कल गर्दा
त्यो मसँग नि छ सर, त्यसमा मैले कुरा गरेन मैले हजुर।
अनि तपाईँले त्यता सोध्नु नि सर, तपाईँ बा राष्ट्रिय ब्याङ्ककै कर्मचारी हो र राष्ट्रिय ब्याङ्कको अधीनमा अब तपाईँलाई यो भनेपछि तपाईँ राष्ट्रिय ब्याङ्कको कर्मचारी नभई राष्ट्रिय ब्याङ्कको अधीनभन्दा बढी किन बोल्नुभयो भनेर सोध्नु भने मैले फेरि के भन्ने?
नै नै, त्यसरी भन्नु खोजेको सर, एउटा हुन्छ नि आउलाई।
बाबा तपाईँले सोध्न पाउनु, राष्ट्रिय ब्याङ्कको कर्मचारी तपाईँ होइन, कसरी तपाईँ यस्तो भन्न सक्नुहुन्छ? फेरि भन्न सक्नुहुन्छ नि। त्यसै कारण तपाईँलाई जुन प्रश्न छ राष्ट्रिय ब्याङ्कले के के हेर्छ भन्दा राष्ट्रिय ब्याङ्कको साइटमा जानु पर्यो, राष्ट्रिय ब्याङ्कको गुणाकर भट्ट सर प्रवक्ताको नम्बर लिनु पर्यो अनि कल गर्नु पर्यो र यही हो के के हेरेर तपाईँ ब्याज।
होइन, हामी यस्तो भएको छ, मैले त्यसरी भन्न खोजेँ होइन। मैले तपाईँलाई त्यो भन्न पनि अब हामीले ब्याज दर भोलि स्थिर रहन्छ, बढ्छ, घट्छ भन्ने आधारहरू के के हुन्, के कारणले यसलाई प्रभाव पार्छ र ब्याज दरको मोनिट कसरी निर्धारण भइरहेको छ, स्वतन्त्र बजारमा ब्याज दर निर्धारण भइरहेको छ कि अन्य नै कुराले प्रभाव पर्छ, यसमा तपाईँको दृष्टिकोण के हो भनेर बुझ्न खोजेको छ मैले। अन्य कुरा तपाईँलाई अरू त्यो व्यक्तिगत रूपमा केही गर्न खोजेको होइन सर। तपाईँले कसरी बुझ्नुभयो, मैले त्यो आफ्नो कुरा हो बुझाएँ होइन, मेरो चाहिँ सामान्य प्रश्न हो सर।
खास इन्फ्लेसन रेटको आधारले चाहिँ राख्ने गर्छन् ब्याज दर, होइन? इन्फ्लेसन रेटलाई हिसाबले नेपालको इन्फ्लेसन रेट चाहिँ 3-5सम्म भएको हुनाले एफडीको ब्याज पनि 5 होस् भन्ने राष्ट्र ब्याङ्कको धारणा हो, होइन? उसले लोयर भनेको तल्लो बिन्दु चाहिँ 3% चलाउन दिएन। चलाउन दिएको भए आज ब्याज चाहिँ सकभर 61 सालभन्दा अगाडि जस्तो 60-61 सालमा जतिखेर जनयुद्धको क्रममा थियो त्यस बेला बचतको ब्याज मलाई लाग्छ 1% थियो जस्तो मलाई लाग्छ, होइन? मलाई लाग्छ नबिल ब्याङ्कले 1%मा 1-2%मा पैसा लिइरहेको थियो भन्ने मलाई लाग्छ। म जतिखेर मैले ऋण खाएको थिएँ त्यो 7%को ब्याजमा पनि मैले ऋण खाएको हुनाले त्यस बेला बचतको ब्याज 1% थियो जस्तो मलाई चाहिँ लाग्छ। जनयुद्धको क्रममा थियो, होइन? मलाई यस्तो लाग्छ है, 2% पनि हुनसक्छ। यो 2% त मलाई स्योर थाहा छ मलाई 2% चाहिँ, तर 2बाट घटेर 1 पनि भएको थियो कि जस्तो लाग्छ, 1.5, होइन? अहिले पनि यो 3 छुन दिएको र यो चाहिँ 2सम्म, म त 2सम्म झरोस् भन्ने धारणा हो। अब 2सम्म झर्दा आम मान्छे बचतका 4 करोड 75 लाख खाता भन्छन्, अब 4 करोड 75 लाख खातालाई नोक्सान हुन्छ नि त भन्ने उहाँहरूको कुरो चाहिँ छ। तर भारतमा हेर्ने भए, श्रीलङ्कामा हेर्ने भए, चाइनामा हेर्ने भए ब्याज दर 2भन्दा तलको लेभल चाहिँ छ। बचतको ब्याज हामीलाई 3 राखिरहेको चाहिँ अवस्था छ। राष्ट्रिय ब्याङ्कहरूले यो पल्टको मोनिटरी पोलिसीमा 2.5 होस् भन्ने धारणा चाहिँ गरेका थिए। सायद अब चाहिँ 2.75सम्म हुनसक्छ कि भन्ने मेरो एउटा आधार छ। त्यो आधार चाहिँ त्यहाँनिर जे मोनिटरी पोलिसीको रिभ्यूमा गभर्नर साहबले उठान गर्नुभयो अमेरिकन र भारतको ब्याङ्कहरूलाई हेरेर त्यहाँको केन्द्र ब्याङ्कले नीतिगत दर, पोलिसी दर, ब्याङ्क दरहरू चाहिँ यति मात्रै गरेको हुनाले हामीले पनि यो यसो गरिएको हो भनेर अहिले फेडले चाहिँ 0.25%ले अङ्कले भनौँ न, अङ्कले चाहिँ डाउन गरेको हुनाले सायद 0.25%को डाउन हुँदा 2.75, 7.5 हुन्छ कि तल्लो बिन्दु भन्ने लाग्छ। तर 2को आखिरी त्यो मानिसले बचतमा राखेर ब्याज खाउँ भन्ने सोचिराख्दैन। त्यो चाहिँ एटिएमबाट सजिलो होस्, बचतमा पैसा होस् भन्ने हिसाबले यदि 2 जति बचतको तल्लो बिन्दुमा राख्ने भए बेस रेट चाहिँ घट्न सक्थ्यो। अब रह्यो फेरि इन्फ्लेसन रेट नेपालमा अलिकति माथि, मुद्रास्फीति अलिकति माथि भएको हुनाले सायद त्यो नगरेको कि जस्तो मलाई चाहिँ लाग्छ। बचत गर्ने मान्छेलाई चाहिँ निरुत्साहित गर्नु हुँदैन भन्ने हिसाबले त्यही बचत चाहिँ ऋणमा चलिरहेको अवस्था हो। त्यही पैसा चाहिँ हामी ऋण खाने हुनाले त्यसलाई चाहिँ गर्दाखेरि कतै क्यापिटल फ्लाइ त हुँदैन भन्ने पनि लाग्छ। राष्ट्रिय ब्याङ्कको धारणा हो त्यो, भारतीय ब्याङ्कभन्दा चाहिँ अलिकति माथि नै बनाएको हो कि जस्तो मलाई लाग्छ है। यति कुरा राखेँ, धन्यवाद साथी।
धन्यवाद, धेरै धेरै धन्यवाद सर।
अनि त्यो ब्याज।
मैले बेला बेलामा जर्नलहरूमा मेरो मिडिया रिपोर्टहरू, तपाईँ राष्ट्र ब्याङ्कले निकालेको विभिन्न उहरू प्रतिवेदनमा के देखिन्छ भने पढेको छु कहिलेकाहीँ, पढ्दाखेरि के देखिन्छ भने हामीले यदि लामो समयसम्म मुद्रास्फीतिको दरभन्दा ब्याजको दर घटी भयो भने बजारबाट पैसा डिप्लेट हुन्छ, त्यसले अर्को तपाईँको समस्या अर्थतन्त्रमा सिर्जना गर्छ र हाम्रो देशमा भएको क्यापिटल हाम्रै देशमा रहन सक्दैन बजारमा, त्यसले नकारात्मक असर पर्छ र मुद्रास्फीतिलाई कम्तीमा नि कभर गर्ने गरेर ब्याजदर कायम राख्नुपर्छ भन् त्यो तरिकाले ब्याजदर कायम भएको हुन्छ भन्ने त्यो खालको सुनिन्छ बजारमा होइन। त्यो सायद त्यसरी नै काम भएको हो कि भन्ने मेरो अनुमान हो होइन। अब भोलि हाम्रो मुद्रास्फीति दर अहिले हाम्रो आन्तरिक उत्पादन नबढेको अवस्थामा होइन, उद्योग धन्दाहरू राम्रोसँग व्यापक रूपमा केही नभएको, स्टेबल नभएको अवस्था मुद्रास्फीति दर बढ्ने सम्भावना रहँदाखेरि ब्याजदर कसरी न्यूनतम हुँदै जाला र भन्ने मेरो प्रश्न हो कि सर। यही प्रश्नलाई मैले हजुरसँग त्यो बारेमा अलिकति के के भन्नुहुन्छ अनि मैले कसरी बुझेको छु, मेरो बुझाइमा कहीँ कमी छ कि भनेर सोध्न खोजेको।
मलाई त तपाईँ यस्तो लाग्छ, तपाईँ एउटा जेन्युन मानिस हो भन्ने मैले तपाईँको भ्यूबाट बुझिसकेँ। सायद मलाई त यस्तो लाग्छ, शङ्का मात्रै हो मलाई, तपाईँ राष्ट्र ब्याङ्कको वा ब्याङ्किङको हुन्छ नि, धेरैवटा फेकहरू छन् यहाँभित्र। तपाईँ चाहिँ एउटा गुड मान्छे र ब्याङ्ककै कर्मचारी हो कि लाग्यो। मान्छेले मलाई अडिटर रहेछ, सिएको स्टुडेन्ट, सिएको के रहेछ क्या ऊ चाहिँ होइन, मलाई सिएको टपिक सोध्दै थिएँ क्लब हाउसमा आएर कुनै बेला, ऊ पनि सिएको चाहिँ पास गरेर चाहिँ कतिको राम्रो रहेछ भनेर टेस्ट गर्दा रहेछन्। तपाईँ कर्मचारी हो कि यस्तो फिलिङ चाहिँ भयो र जान्नु पनि हुने रहेछ। अब तपाईँले बा हुन्छ नि फेरि होइन, अब केही कुरा गर्दाखेरि यहाँ त पोलिसी मेकरहरू पनि आउँछन् होइन, ब्रोकरका मानिस पनि आउँछन्, सबैजना आउँछन् क्लब हाउसमा। अधिकांश उहाँहरू चाहिँ फेक हुनुहुन्छ। लक्ष्मीजी चाहिँ ओरिजिनलै हो, उहाँलाई चाहिँ मैले भेटेको त छुइनँ र पनि ओरिजिनल भेटेको छु कि फोनमा चाहिँ गफ गरेको छु। अधिकांश फेक भए पनि मार्केटमा कसरी पैसा झ्यापझुप्प बनाउन मिल्छ भन्ने हिसाबले बुम बुमको तरिकाले आम मानिसहरू आउँछन्। उहाँको कुरा सुनेर युट्युब वा केही कुरा सुनेर यहाँ मुनि सुन्ने सिम्पल मान्छेहरू चाहिँ फस्न सक्छन् भन्ने हिसाबले मैले चाहिँ सचेत गराउनुपर्छ। उहाँहरू चाहिँ डिबेट कहिलेकाहीँ डिस्कस गरे जस्तो यो कम्पनी बुम बुम, भोलि यो कम्पनी उठ्छ भन्दा यसो फ्लोर सिटमा उडिरहेको हुन्छन् र नयाँ मान्छे चाहिँ ओहो उडाउँदो रहेछन्, यो मान्छेको विश्वास गर्नुपर्छ भनेर सिम्पल मान्छे चाहिँ नफस्छन् भनेर त्यो चाहिँ अवेरनेस गर्नको लागि लेफ्ट साइड ट्रेडरमा उहाँहरू फेक आइडी भए तापनि म चाहिँ आएर नयाँ लगानीकर्तालाई केही कुरा नलेज थाहा पाउनु, पैसा कमाउनु पर्छ होइन, नलेज चाहिँ पहिला गेन गर्नुपर्छ भन्ने हिसाबले अवेरनेस गरेर चाहिँ यहाँ क्लब हाउसमा आइरहेको हुन्छु कि कोही मानिस चाहिँ बजारका सूचना नथाहा पाएर वा स्टक मार्केटका केही कुरा नबुझेर उनीहरू लस नखाउन् भन्ने चाहिँ हाम्रो धारणा हो।
धन्यवाद सर। म फेके पनि होइन सर, म ओरिजिनल पनि म होइन, म कुनै औपचारिक संस्थासँग सम्बद्ध पनि छैन। व्यक्तिगत रूपमा आफ्नो तरिकाले बजारमा छु। र तपाईँसँग पनि मेरो व्यक्तिगत रूपमा भेटघाट र चिनजान पनि भइसकेको छ, तर तपाईँले सम्झिनु भएन, म सम्झिरहन्छु। त्यसरी म अन्य तपाईँले भने जस्तो कुनै औपचारिक संस्थामा छैन सर, सरी है।
अब चाहिँ कस्तो हुन्छ, मैले धेरैजनासँग भेटेको हुने हुनाले भोइस म चिन्दिनँ पनि होइन, नरिसाइकन अब भोइस म चिन्दिनँ पनि होइन, धेरैजना मान्छे है,
अफकोर्स, त्यही भएर मैले तपाईँलाई केही भनेन। होइन, छैन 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 सर, छैन सर, बिल्कुल छैन।
अनि सुभाष सर, अब ठिक छ, भेट्न त मैले भेटेँ।
धेरैजनासँग
अनि सुभाष सर, यो मार्केटको ब्याजदर नियन्त्रण गर्नको लागि राष्ट्र ब्याङ्कले जुन रिपो र रिभर्स रिपो जारी गर्छ नि, यो कुरामा चाहिँ के हुन्छ? यसले नियन्त्रण गर्छ सर? के हो यो कुरा के हो, औजार के हो यो? सुन्नुभयो सर?
रोक्न सकिन्छ भन्ने लाग्छ होइन। यहाँनिर
हेलो हेलो, मैले नसुनेको, नबोल्नु भएको।
होइन, अहिले अफ छ माइक हो, एकैछिन केही बेला।
2 5 मिनट 5 मिनट 5 मिनट 5 मिनट 5 धेरै बेर भयो नि त बोलेको, खाना खाइसक्यो, अब सुसु गर्नु पनि पर्छ नि त, अब बुझ्नु पनि पर्छ नि, 5 मिनट निक्लेको छ भनेपछि होइन, लिएरै गएको थिएँ, फेरि तपाईँहरू यहाँ कुरा काट्नुहुन्छ भनेर कुरो सुन्न पाइँदैन भनेर अब त्यहाँ फेरि ध्वार गरेको पनि राम्रो देखिँदैन भने आफै जानी जानी अफ गरेको है।
ल, ठिक छ, ठिक छ सर, ठिक छ।
यहाँ यस्तो ट्रेडरहरू छन् कि पिसाब फेरै दिँदैन इन्भेस्टरलाई, बुझ्नु भएन?
यहाँ नेप्से, यहाँ तर यहाँ हाम्रो नेप्से बुढाले अघि थाहा पाइरहेछ के गर्नुहुन्छ चलाएको मान्छे।
होइन, तर त्यो मैले पिसाब फेरि अलि हात धोएको बेलाको धाराको त चाहिँ टर्र गरेको चाहिँ सुन्नुभयो भने पनि होइन, त्यो चाहिँ पिसाब फेरिसकेपछि है साथी, मेरो आवाज चाहिँ सुनिँदैन, म लेडिजको जस्तो छु, म बसेर पिसाब फेर्छु नि त।
पोइन्टमा पर्छ भनेर होला सर, ठिक छ, त्यो पनि नो प्रब्लम। मैले भनेको कुरा चाहिँ
धेरै तपाईँले के कुरा राख्नु थियो? त्यो
रिपोको बारेमा सोधेको थिएँ सर मैले।
रूपमा ब्याङ्कबाट धेरै चल्छ समय खिच्छ, अब ब्याङ्कलाई टाइट भयो भने बेच्छ होइन, अब बेच्ने दर अलिक माथि पारेको छ, किन्ने दर तल छ, यति नै हो होइन। किन्ने र बेच्ने दरहरू बनाएको हुन्छ। यसले अब ऋण गयो भने त राष्ट्र ब्याङ्क खुसी नै हुन्थ्यो, अब ऋण गइरहेको अवस्था छैन। ऋण जानलाई पनि व्यापार गर्ने मान्छेले पनि वा घर बनाउने वा जुनसुकै भनौँ न जुनसुकै सेक्टरको मान्छे अलिकति ढुलमुलमा छ अहिले। विदेश जाउँ कि ऋण गरेर गरौँ कि डुबियो भने के गर्ने कि व्यापार चल्छ कि चल्दैन भनेर ऋण नगइरहेको अवस्था पनि छ एउटा। भने ऋण खान पनि डराएको छन् भने ब्याङ्कले चाहिँ दिनुपर्दा रिपेमेन्ट आउँछ कि आउँदैन, हिजो पनि बिग्रिरहेको कुनै ऋण छ भने फेरि पनि रिपेमेन्टमा आएन भने के गर्ने भनेर ब्याङ्कले पनि सूक्ष्म हेरिरहेको हुन्छ। तथापि अहिले ऋण गइरहेको अवस्था चाहिँ छ। अब नेपाल देशको इन्कमै कस्तो अप्ठ्यारो र जटिल रहेछ। नेपाल देशले सबैभन्दा बढी इन्कम केमा गर्छ भनौँ भने पेट्रोल ल्यायो, गाडी ल्यायो भने गाडीमा राम्रो राजस्व उठाउँछ, गाडीलाई चाहिने पेट्रोलमा राजस्व उठाउँछ, डिजेलमा राजस्व उठाउँछ, होइन, मट्टीतेलमा राजस्व उठाउँछ। अब गाडी किन्नलाई दिएको ऋण दिँदाखेरि सरकारलाई पनि बेनिफिट हुँदो रहेछ, होइन, बढी बेनिफिट हुन्छ नि, तर सेयर किन्न दिएकोमा कम बेनिफिट भयो। तर पैसा यहीँ घुम्छ भन्दाखेरि हाउसिङ लोन घर कर्जा दियो भने चाहिँ बढी घुम्छ भनेर राष्ट्र ब्याङ्कका गभर्नर साहबले एउटा के भन्नु पर्यो, के पत्र भन्छ त्यसलाई, श्वेत पत्र जस्तो जारी गर्नुभएको छ सरकारसँग, होइन। अब मिडियम मानिसलाई ऋण दिएर यो अर्थतन्त्र चाहिँ चलायमान गर्नुपर्छ भन्ने हिसाबले जानुभएको छ। मलाई पनि लाग्छ केही न केही ठाउँबाट हाम्रो अर्थतन्त्र चाहिँ उठ्न थाल्छ भन्ने मलाई चाहिँ लाग्छ। यो वर्ष अर्थतन्त्र उठ्न थाल्छ, उठ्न थालेको कुरा मार्केटले अलिक छिटो बुझेको हुनाले मार्केटले चाहिँ बढाउँदै लान्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ, सेयर बजारसँग जोड्ने भए। यति कुरा, धन्यवाद।
यहाँ हाम्रो कटप्पा सर आउनु भएको थियो। कटप्पा सर, तपाईँ यहीँ हुनुहुन्छ, उपलब्ध हुनुहुन्छ?
तिमी को निके जाऊ भनेर सुसु आएको छ नि त साथी।
सुभाष सरको सुसुमा पनि कत्रो।
यस्तो अब यस्तो हुन्छ नि, अब नकिने पनि किन्यो भन्ने कुरो हो, अब मैले नबोलेको कुरो होइन, बोलेकै कुरो हो भन्ने लाग्छ मलाई। अब मैले बोलेकै पनि हो, 400को बेला थियो, हेर्नुहोस् मैले अनलाइनमा पढाउँदाखेरि नै साथी बेच पनि भन्ने होला, बेचे पनि होला, 800 कसैले किन्यो पनि होला, किनेपछि सबैभन्दा कम पनि 1800 वा 1500तिर झर्दा पनि त्यो नेका कम झरेको थियो होला, त्यसमा पनि थाहा पाएको भए बेटर हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ, होइन। अब कम्पनीको ब्यालेन्स सिट फेरि बिग्रियो, अर्थतन्त्रले त्यसलाई पनि गाँच्यो, गाँच्दाखेरि त्यो अर्थतन्त्र सँगसँगै नेका पनि झऱ्यो, अरू कम्पनीहरू पनि ब्याङ्क झरे, अरू ब्याङ्क बढेर चाहिँ नबिल ब्याङ्क चाहिँ 1600को 3200 पुगेर भएको भए उसले भन्न पनि मिल्छ, मलाई तपाईँको पोर्टफोलियो देखाउँ न भनौँ, मैले देखाइदिएँ, देखाउँदा मेरो नेकाको किता देख्यो होला, नेका रहेछ भनेर देख्यो होला, त्यसलाई त्यो सामाजिक सञ्जाल युट्युबहरूभरि आएछ, होइन। नेका, सिद्धार्थ, प्राइम, नबिल पनि थियो होला, होइन, 5-7वटा कम ब्याङ्क थियो होला, 5-7वटा इन्सुरेन्स थियो होला, होइन, 5-7वटा एउटा दुइटा ऊ थियो होला, एउटा दुइटा हाइड्रो थियो होला, यीहरू चाहिँ हुनसक्छ पोर्टफोलियोमा है। तर सबै कम्पनी मेरो लागि चाहिँ गर्लफ्रेन्ड जस्तो हो पनि भन्न चाहिँ तपाईँलाई बुझाएको थिएँ। नाफा घाटा हुन्छ साथीहरू, नेका होस् वा जुनसुकै होस्। त्यसकारण स्टक मार्केटमा म कमाउँछु मात्रै होइन, कहिले काहीँ गुमो भने म के गर्छु भनेर, लस खाएँ भने म के गर्ने भनेर, नाफा खाएपछि त पैसा जे गर्नुहोस् न तपाईँहरू, घाटा खाँदा चाहिँ के गर्ने भन्ने कुरा चाहिँ पहिला थाहा पाउनुपर्छ। यति कुरा राखेँ, धन्यवाद। फ्रीको ज्ञान धेरै लिनु पनि हुँदैन, तितो हुन्छ।
निका तपाईँले किन्नु भएको छ भनेर दुर्गा दाइले।
यस्तो चाहिँ कसैले भन्नु भन्दैमा चाहिँ सुभाष सरलाई मान्ने उहाँले त भन्नुहुन्न ल, मान्ने उहाँ कोहीबाट परिचालितै भए पनि, उहाँले आफ्नो सेयर बेच्नै भए पनि, जे भए पनि भनेको कुरा हो। सोध्दै जाँदाखेरि उहाँले भन्नु कुरा लक्ष्मी दाइले आफूले किनेको कुरा भन्नुभयो, लक्ष्मी दाइले कसैले यो किन त्यो किन पनि भन्नुभएको छैन। तर किन्ने बेलामा आफूले नै अध्ययन अनुसन्धान त पक्कै गरिन्छ नि, कसैले भनौँ भन्दैमा बजार हो, बजारमा हजार किन्ने बेलामा आफूले नै अध्ययन अनुसन्धान त पक्कै गरिन्छ नि, कसैले भनौँ भन्दैमा बजार हो, बजारमा हजार कुरा हुन्छन्। त्यसरी चाहिँ बुझ्नुपर्छ है सरहरू। अब कोही बेला भन्दै गर्दा राम्रो पनि हुन्छ। मलाई सुभाष दाइले एसबिएल किन्नु भन्नुभयो, के अरे किन्दा राम्रो छ भन्नुभएको थियो, मैले यसो विचार गरेँ किनेँ, राम्रो अस्तिको स्विङमा राम्रो पैसा पनि आयो होइन। त्यो कहिले हुन्छ कहिले घाटा पनि खाइआछ। त्यो सधैँ नाफै मात्रै हुँदैन, कहिलेकाहीँ लस पनि हुन्छ। अब सबै उहाँले भनेको कुरा ट्याक्कै मिल्ने भए त उहाँ त फेरि अनि हामीमाझ हुनु, यहाँ अहिले हामीसँग कहाँ यसरी गफसफ पनि गर्नुहुन्थ्यो होला। उहाँ पनि बिचमा उहाँका पनि कथा कहानी हामीले सुनेकै हुन्, कसरी उहाँले गुमाएर आजको स्थानमा आउनु भएको छ भन्ने कुरा। एउटा कर्टेसी पनि मेन्टेन गर्नुपर्छ क्या हामीले कम्तीमा। सायद धेरै कतिपयजनाको त हाम्रो बुवाको उमेर पनि हुनुहुन्छ, कसैको दाइ हुनुहुन्छ होला, कसैको सहपाठी हुनुहुन्छ होला। बोल्दै गर्दा तपाईँले कसैलाई भन्दै गर्दा एउटा चाहिँ कर्टेसी, राम्रो पारस्परिक एउटा सम्बन्ध, एउटा अलिकति चाहिँ भनौँ न सम्मानपूर्वक बोल्ने गरौँ होइन। प्रश्न पनि राख्न पाइन्छ, तपाईँहरूले काहीँ फस्नु भएको छ, उहाँको सल्लाह कहिलेकाहीँ गलत भएको छ भने उहाँलाई राम्रो तरिकाले एकदम राम्रो चाहिँ भनौँ न अब गाली गलौज नगरिकन त्यो हिसाबले तपाईँहरूले आफ्नै क्रस क्वेसन पनि राख्न सक्नुहुन्छ। त्यो त अधिकार तपाईँसँग छँदैछ नि।
भयो क्या।
तेल लगाएको होइन सर, सत्य कुरा भने।
सुभाष सर। बजारको चोट हजार हो क्या दाइ, बजारको चोट हजार हो।
त्यस्तो तेल पनि लाउनु जरुरी छैन।
मान्छेलाई चोट परेपछि गाली गरेका हुन्। तर अब त्यो चोट पऱ्यो भन्दैमा त अब चाहिँ उहाँले नभने भए अर्को किन्नुहुन्थ्यो होला, अर्कोमा चाहिँ घट्दैन थियो भन्ने के छ र? घट्न सक्थ्यो नि।
क्या साथी हो सुभाष सर, नमस्ते। ब्याङ्किङ, यहाँ ब्याङ्किङको गफ गर्नु छ सुभाष सरसँग। नमस्ते सुभाष सर, सुन्नुभयो सर? छैन।
नमस्ते, सुन्दैछु।
ए नमस्ते सर, नमस्ते। म त तपाईँको झापामा आएर त दमकदेखि दुनियाँ कुदिसकेँ, तपाईँको साथी भेटिसकेँ, तपाईँसँग भेट हुन सकेन, अब पछि भेटौँला भिन्दै कुरो होइन सर।
सन्जुजी हजुर।
अनि छ नि सर। अनि सर यस्तै हो, सेयर मार्केटमा कहिले भेटिन्छ कहिले भेटिँदैन आफ्नो ठाउँमा छ, यसलाई कुन ठुलो कुरो भयो बनाइनँ मैले। अनि सर यो ब्याङ्किङ चाहिँ मैले 4 दिनदेखि हेरिरहेको छु कि ब्याङ्किङ साथीहरूले के के भन्छन् कसो भन्छन् होइन, आफू आफ्नो हिसाबले चाहिँ कहिले यो चल्यो ऊ चल्यो चल्दाखेरि 4 दिन भइसक्यो ब्याङ्किङ चलाउन खोजेको देखिरहेको छु मैले, प्रष्टै नाङ्गो आँखाले देखिरहेको छु मैले, नाङ्गो आँखाले। कति छन् बुझेका छन्, आफूले किन सेयर छ भने त्यहाँ उनीहरूले अर्को नाङ्गो आँखा देख्दैनन्। यो 4 दिनदेखिको त्यो स्टक माथि राखेर गर्न खोजेको सेयर मार्केटमा ब्याङ्किङ चाहिँ चल्दै चल्दैन भन्दैछन्। सरले बुझ्नुभयो कि भएन है कुरो त पक्कै बुझिसक्नुभयो। यो के हो सर, यो गर्न खोजेको के हो? ब्याङ्किङ सेक्टरमा चाहिँ चलाउन खोजेको देखिरहेको छ, चलाउने होइन कि सर यो ब्याङ्किङलाई चाहिँ एउटा लेभलमा पुऱ्याउन खोजे जस्तो देखियो। मेरो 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 नजरले है सर।
चल्छ चल्छ।
सरलाई कस्तो गाह्रो परेछ एन्सर दिनलाई पनि। होइन म भनिदिइहाल्छु सरले।
आज चाहिँ मेरो घरमा तल कीर्तन गाउँदैछन्। अब म चाहिँ एकछिन तल कीर्तनमा हुन्छु। आज हाम्रो घरको यो समूह गोप्न यो के अरे नारायण गोपाल टोलको कीर्तन छ।
ओके म सब
म चाहिँ एक घन्टा कीर्तनमा बस्नेछु ल। 8 बजी आइपुग्न थाल्नुभयो उहाँहरू।
अनि दक्षिणा कति आज त राम्रै जाने हो त त्यसो भने सुभाष सरको घरमा आएपछि त पक्कै पनि।
दक्षिणा भनेको धार्मिक कुरा हो, धर्मको कुरा हुन् होइन। एउटा टोली उठ्छ यो भजन कीर्तन टोली। त्यस्तो तपाईँहरूतिर हुन्छ हुँदैन? हाम्रोतिर त सामुदायिक कीर्तन टोली हुन्छ।
ए हुन्छ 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 हुन्छ, हाम्रो हुन्छ, दमकमा नहुने कुरै छैन, हाम्रो तलतिर हुन्छ नि।
ए हुन्छ ल। कीर्तन हाम्रो कीर्तन घरमै छ नि, बाजा बजेको सुन्नु छ अलिअलि।
सुनिन्छ। अलि बेसुरा आवाजमा चाहिँ गाउन नआउने, साह्रै बेसुरा हुन्छ न गाउनेहरू।
ठिकै छ, अब म एकछिन कीर्तनमा जान्छु।
हस्, thank you. हिँड्नुभयो। त्यो पछि रोटेसन त गर्नु पऱ्यो सेयर मार्केटको मान्छेले भन्दाखेरि यो चल्न सक्छ भने चाहिँ यो चलाएको ठुल्ठुलो किता हालेको देखिन्छ। ब्याङ्किङ सेक्टरमा जाने कि नजाने मलाई आइडिया भइरहेको छैन। चलेको त्यो सेक्टर चलाउन खोजे जस्तो देखियो होइन। अब त्योभन्दा बाहेक अब फाइनेन्स त के अरे लाइफ इन्सुरेन्स त चलेकै देखिएन कहिले पनि। यो चल्दैन कि क्या हो, पछि गएर चल्ने हो कि थाहा छैन मलाई। नन लाइफ पनि त्यस्तै हो कि क्या हो थाहा छैन मलाई। इन्भेस्टमेन्ट पनि त्यस्तै हो कि के हो। सेक्टर वाइज रोटेसन भइरहेछ अहिले। अचेलको सेक्टर वाइज रोटेसन चाहिँ कस्तो ट्रेन्ड देखिरहेको छु मैले भन्दाखेरि तपाईँको चाहिँ एक वर्षदेखि नै चल्यो भने ब्याङ्किङ सेक्टरको सेक्टर चल्ने, अनि हाइड्रो र फाइनेन्स हाइड्रो चल्ने, ब्याङ्किङ बिएफआई चल्ने अनि हाइड्रो चल्ने त्यो देखिरहेको छु क्या। यो विषयमा अरूले के भन्नुहुन्छ मलाई सुन्न मन छ। म त अज्ञानी, म त गवार हो।
के भन्नु सर, भन्नु न, म भनिहाल्छु नि, एक दुई कुरा भन्नु सर। सुन्नुहुन्छ?
मैले के भने भन्दाखेरि
सुन्नुहुन्छ भन्नु।
एफआइजहरूको चाहिँ सेक्टर चलाएको एक नम्बरमा। ओके, नयाँ रबिनजी आउनुभएछ, ल ओके। तपाईँ कटपाजीलाई चाहिँ मैले सोधिनँ एन्सर, र हाम्रो सन्दीपजीदेखि पुरानो मान्छेलाई मैले पुरानो मान्छेलाई सोधिनँ। नयाँ साथीहरूलाई के सोधेँ भन्दाखेरि तपाईँकोहरूको हिसाबले चाहिँ सेक्टर चल्नुपर्छ कुन चाहिँ क्या, कुन चाहिँ चल्नुपर्छ त्यति सोधेँ।
सर यस हाम्रो तपाईँलाई थाहा छ नि, हामी कहाँ ज्योतिषी परम्परा राम्रोसँग थाहा छ। ज्योतिषहरूले तपाईँ जानुभयो भने ज्योतिषहरू आउँछन्, तपाईँको विगत सबै बताइदिन्छन् कि सर, भविष्य थाहा हुँदैन कि सर।
तपाईँ यो ज्योतिषी परम्परा छ हाम्रो यहाँ पनि, अलिक बढी ज्योतिषहरू अलिक बढी त्यो बजार चलमल भएपछि ज्योतिषहरूको एकदम धेरै घागडान वक्तव्यहरू आउँछ होइन। अनि त्यसपछि त्यसको आधारहरू पनि आफै त सेट हुन्छ। बजार केले चलेको छ भन्ने कुरो ज्योतिषलाई पनि थाहा हुन्न कि सर। त्यो अब तपाईँ हामीले यो चलेको छ त्यो चलेको छ भोलि भइसकेपछि थाहा हुन्छ। ज्योतिषले भने जस्तै हामीले ल्याएर भन्ने हो यहाँ, अरू सबै गफै हो सर।
त्यो होइन त, सरले भनेको कुरो सही हो, त्यो चाहिँ सजिलो एन्सर हो नयाँ मान्छेको लागि। तर म त पुरानो मान्छे हुँ, तपाईँले भनेको एन्सर म त मरे पनि म हाँस्छु तपाईँको एन्सरमा। अब के भन्नुहुन्छ, म हाँस्छु, म सधैँ हाँस्छु।
हाँस्नु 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 न त सन्जु सर, खोइ त हाँस्नु भएको?
जोडले हाँस्नु न, अलिक जोडले जोडले हाँस्नु त।
हाँसिसकेँ म,
तपाईँको साह्रै आवाज सानो भयो सन्जु सर।
बुझेँ उहाँले जुन चाहिँ एन्सर दिनुभयो नि त्यसमा म हाँसिसकेँ, त्यति हो।
ल हाँस्नु भयो तपाईँ।
साँच्चै हाँसे जस्तो लाग्यो।
लक्ष्मी दाजु, are you available?
अब बताइदिनुहोस् Market कसरी चल्छ। हजुर, फेरि यो बताउन चाहिँ एउटा कुरो के सम्झेर बताउनुहोस् माथि बोल्दाखेरि भने नि, यहाँ बिसौँ वर्षदेखि मार्केटमा झेलिएका, ठगिएका, मार खाएका, कमाएका, झुन्डिएका मान्छे छन् है भनेर सम्झेर सोचेर अनि तिनीहरूको लागि मैले एन्सर दिनुपर्छ भनेर हिसाब गरेर बोल्नुहोस् है फेरि बोल्दाखेरि।
ल ल लक्ष्मी सर, त्यसरी बोल्नुलाई ल आउनुहोस् त, बोल्नुहोस् त लक्ष्मी सर, बोल्नु त के भन्नुहुन्थ्यो लक्ष्मी सरले बोल्ने फरक।
उयो खालका हुन्, हामीले बोल्नै पर्दैन, हाम्रो नामै नलिनुहोस्, तपाईँहरू नयाँले नाम लिनुहोस् न। किन लक्ष्मी सर लक्ष्मी सर के सञ्जय सर भनिराख्नुहुन्छ, सन्जु बाबा के के भन्नै पर्दैन, तपाईँहरू बोल्नुहोस् न भने।
अब हाम्रो यो क्लबका चाहिँ विज्ञ हाम्रो सोनम वाङचुक फुँडो जानुभयो, कता जानुभयो? फोन आयो उहाँको। उहाँले आजभोलि यसो राम्रो दिँदै हुनुहुन्थ्यो अघि दिउँसोसम्म चाहिँ, अहिले उहाँ एकदम सुभाष सर आउनु भएपछि उहाँले चुप्प बस्नुभयो अनि एकछिन जानुभयो सुनेर। कता जानुभयो अहिले? तल त हुनुहुन्न नि पक्कै नै।
पोल्न जानुभयो उहाँ, कुखुरा पोल्न।
हो
होइन, कुखुरा खाने वातावरण छैन अहिले उहाँलाई, पक्कु सुप खाने वातावरण उहाँको अहिले बिग्रिएको छ।
हो हो, उहाँलाई सोध्नुहोस्, उहाँलाई सोध्नुहोस्। उहाँ हामी त उस्तै पऱ्यो नि, सुभाष सरलाई के हो बुढा भनिदिन्छौँ हामी त, अलि बढी बोल्यो क्या भनिदिन्छौँ।
सन्जु सर, तपाईँ कता हुनुहुन्छ? झापा दमक आएको छ भने चाहिँ तपाईँ कता हुनुहुन्छ ल भन्नुहोस्, म यहाँ झापामै छु ल।
पनि छु, म पनि छु।
कुन ठाउँ?
म भद्रपुर।
ए म अनि बिर्ताउमा छु यार, भद्रपुर भन्नुहुन्छ? ए
भर्खर 2 घन्टा अगाडिसम्म त्यहीँ थिएँ, त्यहाँबाट आइसकेँ। अब त फोन गर्नुहोस् न तपाईँ।
हो र।
त म क्या मलाई त
सन्जु बाबालाई एक दिन बाटामा भेट्छु होला पक्कै, म चिनिहाल्छु नि, अनुहार यही हो।
ल छोड्नु, अब सेयर मार्केटको कुरा गरौँ क्या। यो मैले कति गफ सुनेको लगभग 8-10 वर्षभन्दा बढी भइसक्यो। यो क्लब हाउस चलेको 5 वर्ष भयो होइन। नयाँ नयाँ साथी आउँछन्, दिएका दिए गर्छन्, सुन्न मन लागिरहन्छ, बडो बडो मिठो लाग्छ क्या मलाई त, आनन्द लाग्छ। के भन्नु, अझै लक्ष्मी सरलाई बिचरा तेर्साउँदैछ नि डाकाहरू। यी बुढा पनि बोल्नु त फेरि पक्क बोल्छन्। ओ सोनामसँग, सोनामजी।
लक्ष्मी दाइले कस्तो मिठो दिनुहुन्छ, उहाँको कुरा सुन्न को मजा आउँछ। श्याम दाई, लक्ष्मी दाई उता श्याम दाईले खोज्दै हुनुहुन्छ अरे हजुरलाई। श्याम दाई भनेको को श्याम दाई? ए हाम्रो सुर्खेतको श्याम दाई। ए पल्लो रुममा साथीसँग सेयरको कुरामा श्याम दाई खोज्दै हुनुहुन्छ भन्नुभएको।
सन्जु दाइले चाहिँ खोज्दै हुनुहुन्छ अरे।
खै यहाँ यसो टेक्निकल एनालाइसिस यसो हेर्ने सरहरू पनि यसो बजार सेक्टरको बारेमा के कस्तो भयो त आज ब्याङ्किङ बाहेकको पछाडि अबको के हो भनेर यसो सोधौँ भनेको यहाँ सरहरूलाई देख्दिनँ। को हुनुहुन्छ सरले कसलाई हेर्नुहुन्छ यहाँ मध्येको? यसो हेरौँ न बजारको त्यो एउटा पनि के भन्छ त्यो पनि चिज हो। अब फन्डाहरू धेरै सुन्यो, गफगाफ भयो, बैङ्क राष्ट्र बैङ्क नियम।
अर्को रुममा गएर लिएर आउनु पर्यो दाजु।
त्यहाँ एउटा चुपचाप लाएर बसिरहेको छन्, एउटा टेक्निकल भनेर ग्रुप खोलेर छन् साथीहरूले।
हङ्जो ह्यान्डल ल्याउनु पऱ्यो ह्यान्डल।
हेन्जो हाम्रो प्रभु सर चाहिँ अब अहिले बेलुकातिर त्यति बोल्नुहुन्न। हेन्जो ब्रो चाहिँ आउनुहुन्थ्यो, कता जानुभएको नि? जुसी चाट हाल्नु हुँदैन थियो, निकामा राम्रो हुन्छ है भन्दै हुन्थ्यो उहाँले। टेक्निकल केही छैन, चेन्ज सेम सेम हुँदैन नि सर। आज यत्रो मार्केट भएपछि त केही न केही त डेफिनेटली छ। यसो सेक्टरहरू हामी लाटोले हेर्दा पनि काहीँ न काहीँ केही चाहिँ अलिअलि चेन्जेस देखिया छ त। यो भो के अरे तपाईँको
तपाईँले भन्नु ख्याल आज तपाईँको चार्ट हेर्ने थियो होला होला ल, राम्रो होला नराम्रो होला।
है शिवाजी, मेरो त एउटै कुरो दोहोरिन्छ यार, मलाई साथीहरूले चाहिँ गाली गर्छन् यार फेरि सुभाष दाइलाई यार। मैले त खालि दुईवटा कुरा भनेको छु, के अरे त्यो म्यानुफ्याक्चरिङ सेक्टर चाहिँ अस्ति लो लाग्यो केही समयको लागि, अनि ब्याङ्किङ चाहिँ मेन मेरो इन्डिकेटर हो, ब्याङ्किङ बढेपछि बजार ठिक छ भन्ने लागेको थियो। मैले यहाँ हाम्रो चापागाई सरलाई देखेँ, लु चापागाई सर धेरै पछाडि तपाईँलाई देखेँ मैले, तपाईँ माथि आउनुहोस् त, कता हुनुहुन्छ, आउनुहोस् कृपया चापागाई सर। उहाँको पनि राम्रो हुन्छ क्या, उहाँको सुन्न मन लाग्यो। सम्मानपूर्वक तपाईँलाई म माथि निमन्त्रणा गर्छु चापागाई सर।
चापागाई सरको त्यो राम नेपाल सरको चाहिँ आवाज एउटै एउटै आउँछ है, त्यही होइन, उहाँ नै होइन?
डाइरेक्ट बोल्नुहुन्छ क्या, सिधा कुरो गर्नुहुन्छ, एकदम डाइरेक्ट बोल्नुहुन्छ। चापागाई सर आउनुहोस् माथि।
पवनजी, यो रुम के नयाँ हो? म त भर्खर नयाँ पो देखेँ त्यहाँ त।
नयाँ नयाँ नै हो, हाम्रो एकजना सोनामजीले यो सुरुवात गर्नुभएको।
अनि नयाँ भने अर्थ के हुन्छ, सेयर मार्केटमा जहिले पनि नयाँ चिज चल्दैन है, यति याद गर्नु। सेयर मार्केटमा नयाँ चिज चल्दैन। सेयर मार्केटमा धेरै झुम्मिया चिज हुन्छ नि, धेरै मान्छे एकदम चाहिँ क्लब हाउसमा बोल्यो भने त्यो चिज चल्छ, धेरै स्टकमा मान्छे झुम्मियो भने त्यो स्टक चल्छ होइन। धेरै मान्छे सेयर मार्केटको स्टकबाट बाहिर निक्लिने खोज्यो भने त्यो स्टक चल्दैन। भनेपछि एकदम झुन्ड हुन्छ जहिले पनि सेयर मार्केटमा चाहिँ। के अरे तपाईँको ट्रेडिङ गर्नुहुन्छ भने त्यहाँ चाहिँ झुन्ड हुन्छ, धेरै ठुलो झुन्ड हुन्छ। त्यति कुरा याद गर्नु होला है। सेयर मार्केटमा यति याद जेमा पनि नभए पनि तपाईँको झुन्ड छैन, तपाईँले विज्ञापन गरे पनि केही काम छैन, झुन्ड छैन भने काम छैन।
हुन्छ हुन्छ सन्जु सर, विज्ञापन गरेको होइन हौ यहाँ सर, यहाँ तपाईँ सन्जु सर त्यस्तो होइन। यो चौरतर्फ ए हाम्रा यो नेप्सेजी आजभोलि के साह्रो चाहिँ यसरी बिहारी सुन्नुभएको यार, तपाईँलाई के कहाँ झड्का लाग्यो?
म त गर्दैन, म त गर्दैन।
यस्तो साह्रो नगर्नु न यार सर तपाईँ यार।
तपाईँलाई थाहा छ, तपाईँलाई एमसिएचएल मैले विज्ञापन गरेको आजभन्दा 170-80 रुपियाँ 200 रुपियाँको हाराहारी हुँदैन, मैले टन्नै किनेँ।
तपाईँले गर्नुभएको त एसडिएल पनि हो नि, तपाईँले गरेदेखि एसडिएल घटाए घटै छ, 1800तिर हुँदा गर्नुभएको सन्जु सर, मलाई थाहा छैन र।
किनिसकेँ
तपाईँ स्टप लसमा पर्नुभएको त्यो पनि त मलाई थाहा छ नि।
भने पनि मैले स्टप लस गरेँ भन्ने पनि भने होइन। त्यो एमसिएचएल मैले स्टप लस गरेँ, बिडिसी स्टप लस गरेँ त कहिले पनि भनिनँ, राखिरहेको छु। एएचएल त मलाई दुःख दियो भनेर मैले गरेँ होइन। युएमआरएचमा चाहिँ मैले अलिकति गरेँ, अलिकति यो गरेँ, मलाई टेके भयो, के फरक परेन। अहिलेसम्म मसँग छ, म गर्दिनँ, मरे पनि गर्दिनँ, मरे पनि गर्दिनँ। अप्पर लोवरै मैले मरे पनि गर्दिनँ, मलाई थाहा छ 2026सम्म त्यसको केही पनि खुल्दैन। मरे पनि
अनि सन्जु सर, अनि त्यो जिएचएल भन्ने पनि तपाईँले त खुब किन्दैछन् भन्दै हुनुहुन्थ्यो, सोध्दै हुनुहुन्थ्यो, के छ एक्लैसँग सक्यो जिएचएल?
किनेर अलिकति बेचेर भ्याए पनि भ्याएँ, अनि त्यो फेरि तल आउँदैछ फेरि किन्छु। अनि त्यस्तैमा के खेल्ने त त्यस्तै हो नि, 200को हाराहारीमा खेल्न मन लाग्यो 200को खेल्ने, अनि फन्डामेन्टल खेल्न मन लाग्यो भने माथिको खेल्ने, अनि नन फन्डामेन्टलमा चाहिँ यसो बिचमा के हुन्छ भने यस्तो यसो मार्केट बढ्ला जस्तो, यो सेक्टर बढ्ला जस्तो लाग्यो भने ती पनि अलिकति खेल्ने होइन। तिन थरी खेल्नुपर्छ क्या, एउटा लङ टर्मको लागि खेलेर राखिदिनुपर्छ, त्यसमा कहिलेकाहीँ सेक्टर रोटेसन गर्नु पऱ्यो भने गर्नुपर्छ, त्यो चल्दैन भने। अर्को मिड टर्ममा पनि खेल्नुपर्छ, जसरी low cap mid cap high cap हुन्छ नि, अनि मिड क्याप पनि खेल्नुपर्छ। अनि तपाईँको हाई क्यापमा खेले जस्तै गरिकन, अनि तपाईँको चाहिँ हाई क्याप भनेको अर्थ चाहिँ के हुन्छ भने सेयर मार्केटमा चाहिँ सर्ट टर्ममा पनि खेल्नुपर्छ क्या। Mid term, short term, long term, तिन टर्म चाहिँ खेल्नुपर्छ सेयर मार्केटमा।
ल ठिक छ, सन्जु सरको कुरा पनि ठिक छ।
म त त्यही
म अब यहाँ साथीहरू कसैले भन्नु भएन, म यहाँ हेर्नु पऱ्यो निश्चय नै, म पनि चार्टै हेर्नु पऱ्यो के भन्दै रहेछ चार्टले।
अनि सरहरू तपाईँले सन्डेको भन्नुभयो, अनि यसो हेर्दा त मार्केट हेर्दा त आज चाहिँ जानुपर्ने यस्तो नेगेटिभ गएन, सन्डे त्यसरी तल उखपात भएर त्यत्रो पोइन्टले जान्छ भन्ने जस्तो त लागेन है सरहरू यार, तपाईँले भनिदिनु पऱ्यो है मैले नदेखेको भने। ब्याङ्किङ झरेन भने चाहिँ जाँदैन सरहरू, ब्याङ्किङले जे गर्छ ब्याङ्किङले गर्छ। अरू त तपसिलका
ब्याङ्किङ किन झर्छ दाइ? ब्याङ्किङमा त पुरै बुलिस ट्रेन्ड बनिरहेको छ, एमएसिडीले क्रस गरेर आरएसआई बढ्या बढाइ छ, एकुमुलेसन
ल विज्ञजीहरू
अनि that's it.
देखिरहेको
मैले म्यानुफ्याक्चरिङ।
नमस्कार, नमस्कार विज्ञजीहरूलाई मेरो फेरि पनि नमस्कार।
नमस्कार हजुर।
को आउनुभयो यार, मैले त नामै देखिनँ त। मेरोमा आज इन्टरनेट प्रब्लम छ है फेरि।
होइन, मेरो नाम चाहिँ समीर घिसिङ हो। म चाहिँ एउटा नयाँ लगानीकर्ता हो। अब यहाँ विज्ञ सर हुनुहुँदो रहेछ, त्यही भएर म माथि आएर नमस्कार गरेको।
ए सर, मेरोमा इन्टरनेट प्रब्लम भएर सर, सरी।
ठिक छ सर।
होइन, तपाईँको इन्टर प्रब्लम होइन, मैले बोलेको चाहिँ नसुनेको होला। अब यहाँ विज्ञ सरहरू हुँदो रहेछ, मैले नमस्कार गरेँ यति मात्रै भने मैले। योभन्दा धेरै बोल्यो भने त झारिदिइहाल्छ।
किन कसले झार्छ सर? झार्दैन सर, तपाईँले मजाले आफ्नो कुरा राख्नुहुन्छ। तपाईँको एउटा
होइन, झार्छ। अहिले भर्खर साथीसँग सेयरको रुममा गएर मलाई नझार्नु चाहिँ भनेको झ्याप्पै।
यहाँ त्यस्तो हुँदैन नि सर, त्यो अर्कै हो यो अर्कै हो। तपाईँले जबसम्म सबै भाषामा एउटा हामीले पचाउन सक्ने भाषा युज गर्नुहुन्छ, जस्तो नि तपाईँले राख्न सक्नुहुन्छ सर, आफ्नो कुरा राख्नुहोस् सर।
होइन, त्यो भन्ने कुरा हो, हिजो महाराजको तर झार्यो। यो सन्दीप सर भन्ने मान्छे छ, उसको साथीहरूले मलाई शेरको दरबारमा पनि आज झार्यो। अब यहाँ धेरै बोल्यो भने यहाँ पनि झारिदिन्छ। यो ठन्डा रामले झार्छ अहिले मलाई।
Mr. Pawan is Pheke Pawan.
A
I am following Pawan from
तिम्रो रुम चाहिँ हामीले बोल्न हो भने अरुणे,
2 p.m. until 8 p.m. Still Pawan
ए अरुणे, तिम्रो रुममा हामीले बोलेनौँ भने मलाई के आधारमा तल झार्यो?
is not responding here. Okay, Pawan is Pheke.
यत्तेरिका you A Arun, you want me to talk in English? तिम्रो रुमबाट के हो झार्यो मलाई अहिले भर्खर?
I will talk in English, European, French, Germany, Arabic, Nepali, English, everything. What do you want?
होइन क्या अरुणजी, तिम्रा रुमबाट मलाई किन झार्यो अहिले? स्पष्टीकरण देऊ त तिमीले मलाई किन झार्यो?
Which room? I don't know room.
मैले के गलत कुरा बोलेँ?
There is no any my room. There is not my room.
होइन, मैले मुख छाडेँ?
Which room?
मैले कसै तिम्रा सेयरका बजार कि सेयरका साथी, ए सेयरका साथी, म हेरेर आउँछु ल।
Khalli there is not my room. I don't care. Fuck up that room. I don't care this room.
uh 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 साथीसँग सेयरका कुरा के मैले गलत बोलेँ?
There is no any my room. I
मैले मुख छोडेँ?
am public. I am public figure. I am public figure.
A ठन्डाजी तय फेरि, ए ठन्डाजी तय फेरि सपनामा हुँदो रहेछ।
I don't care.
तपाईँ कुन आधारमा पब्लिक फिगर हो?
Khalli Balli, I don't need Sapna. Any room I talk.
आश्चर्यका, तपाईँ दिपेन्द्र अग्रवाल हो र पब्लिक फिगर?
Any room I talk. Okay.
तपाईँ सुभाष चन्द्र भट्टराई हो र पब्लिक फिगर?
Khalli Balli Devendra Agrawal. I am Mr.
हावा चल्ला बोलेर हुन्छ?
Arun. Hey, I am Mr.
हुँदैन। तपाईँ Will Damna हो?
Arun.
Will Damna भनेको Public figure हो।
I talk.
तपाईँ will Damna हो?
I can talk with any room, Nepali language, English language, Arabic language, any room.
हुँदैन क्या। तपाईँले पायो बोल्नलाई, तर पब्लिक फिगर कसरी हो? तपाईँ will डाम्ना हो?
तपाईँ सर छोडिदिनु न, उहाँसँगको कुरा नगर्नु न, उहाँलाई आउनु भएको छ, उहाँलाई छोडिदिनु।
हुँदैन हुँदैन हुँदैन।
उहाँले तपाईँलाई केही गर्नु भएन, उहाँ झार्नुहुन्न कहिले पनि, त्यस्तो गर्नुहुन्न उहाँले।
म अर्को, लु अर्को कुरा गर्छु।
No problem, no problem, no problem. Talk, Samirji हाम्रो बेस्ट मान्छे हो। You can talk to me.
A ठण्डारामजी, ए ठण्डारामजी, तपाईँ झापाको सुभाष चन्द्र Bhattarai हो र तपाईँ पब्लिक फिगर?
You can talk to me.
कसरी पब्लिक फिगर? म तपाईँलाई पब्लिक फिगर मान्दिनँ।
म क्लब हाउसको पब्लिक मान्छे हो। मलाई समीरजीलाई जुनसुकै आरोप लाग्यो भने मलाई अरुणजी तपाईँ एचआइभी एड्स लागेको मान्छे हो भन्नुभयो भने I am okay, I don't care.
अब म अब तपाईँलाई आरोप लगाउँछु।
उहाँले मलाई एचआइभी एड्स लागेको भन्नुभयो भने I am okay.
मलाई म धम्की आइसक्यो। एकजनाले अघि कुनै साथीले पो भन्नुभयो,
Samirji, if you say me you are HIV positive, I agree.
Krishnaji होइन, अहिले कसले भन्यो?
I am okay.
शिवजीले हो कि सन्दीपजीले? लु, सन्दीपजीले अहिले भर्खर आरोप लगाउनु भयो।
I agree. I am okay.
Arunji is good, तपाईँले भनेको कुरा गलत भन्नुभयो।
I agree.
लु तपाईँले बोल्नुभयो, बोलिनँ, मलाई यहाँ धम्की आयो अब।
कसले बोले I agree. If you tell me you are cancer पीडित, I am cancer पीडित। If you tell me you are HIV positive, I am HIV positive.
ल अब हाम्रो Discussion केमा भइरहेको थियो पवन सर?
I don't care.
म एकछिन बाहिर गएको थिएँ।
I don't care. You can tell me
तपाईँकै हाम्रो
ए
anything.
ऊ थियो।
सोनामजी, सोनाम चाहिँ तपाईँ भित्र भयो भने तपाईँले के गर्नुहुन्छ?
डिस्कसन के भएको थियो कुन्नि?
तपाईँले बजार टिकाउन सक्नुहुन्छ? तपाईँ दुई हप्ता अगाडि ब्याङ्क बढ्छ भन्ने कुरा बढ्यो। अरुणजीले मलाई मेसेज गरेको थियो, सोनामजीले भन्दैछ ब्याङ्क बढ्छ किनौँ भनेको थियो, तपाईँको विचारै भन्नुभयो। तर झन् आज त बढ्यो, आज चाहिँ बढ्यो।
हजुरले के गर्न खोज्दै हुनुहुन्छ मैले कुरा बुझ्छु के समीर सर, अलिक परेन क्या, त्यो गर्नु परेन, छोडिदिनु के।
तपाईँले बुझे जस्तो मलाई गर्नुहुन्छ।
बट म पवनजीसँग चाहिँ कुरा गर्न चाहन्छु है पर्सनली। पवनजी,
लु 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 लु, अब
हजुर हजुर।
why where is your QR?
म ठन्डा राम्रो पार्टी।
Where is your QR?
भोलि कुरा गरौँ न यार अरुणजी यार, तपाईँ यार मेरो यार जिग्री दोस्त हो क्या तपाईँ यार।
No, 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 no. भोलि I don't know, भोलि I don't know.
अरुण सरलाई लागेको छैन, Arun सरलाई लागेको छैन, अरुण सरले यो नाटक गर्दै हुन्।
Today पवनजीको नाममा, पवन केसीको नाममा भट्टी पसलमा मैले बाँकी राखेर आएको छु, बाँकी।
त्यो पवन केसीको त्यो स्क्यानिङ तपाईँले त्यो फोटो त्यहाँ दिनु है।
सरोजी पनि थियो सँगै खानलाई।
पैसा कसले तिर्छ भनेर भट्टी पसलको साहुनीले मैले त पवन केसीजीले तिर्छ भोलि भन्दैछु मैले त सिधै कुरा।
त्यो काठमाडौँबाट आएको सरोजी पनि थियो होइन सँगै?
होइन, मेरो गाउँको मान्छे, मेरो गाउँको मान्छे थियो मसँग।
सरोज होइन, त्यो स्वरूप हो, स्वरूप स्वरूप भन्ने मान्छे हो, म चिन्छु।
पवन केसीले तिर्छ भोलि केटा हो, चिन्ता नगर भनेर मैले चाहिँ बाँकी खाइदिएर आएको छु त्यति हो।
ल पवनजी आउँछ भन्नु।
हुन्छ हुन्छ हुन्छ, ठिक छ।
क्युआर पठाउनु भयो पवनजीलाई, उहाँले त्यति गर्नुहुन्छ।
ल अब तपाईँहरू वाद विवाद गर्नुहोस्। अनि आज स्क्विड गेम 2 आएको रहेछ, पार्ट 2। म चाहिँ त्यतातिर लागेँ साथीभाइ हो।
अनि समीर सर, अरुण सरले यो स्मार्ट डोसको चाहिँ के हजुरलाई दिपेन्द्र सरले के प्रमोटर भेट्यो हजुरलाई?
होइन होइन, त्यो होइन, अब म चाहिँ फाइनेन्स आर्मी हो।
ए अँ,
एकछिन अब सोनाम चाहिँ तपाईँहरूले मलाई 10 मिनट दिन सक्नुहुन्छ बोल्नलाई?
10 मिनट त्यति लामो त नगर्नुहोस् न, के को विषयमा हो सर त्यस्तो?
होइन होइन, कति मिनट दिन सक्नुहुन्छ अनि म बोल्छु।
होइन, बोल्न त प्रडक्टिभ कुरा भयो भने एक एक घन्टा लिनुहोस् न, के भएन।
होइन, इन्फर्मेटिभ हो, एकदम इन्फर्मेटिभ प्रोडक्टिभ हो।
तपाईँको एक
तपाईँहरूले मलाई कति मिनट दिन?
एक घन्टा दिन्छौँ, तर इन्फर्मेसन हामीले ज्ञान पाउनु पऱ्यो। तपाईँ वाद विवाद, तपाईँ अनहेल्दी डिस्कसन नगरौँ न है समीर सर, हुन्छ? अनहेल्दी डिस्कसन नगरौँ, हेल्दी डिस्कसन गर्दा हुन्छ, सभ्य भाषामा बोलौँ। अनि हामी सबैलाई चाहिँ तपाईँको हाम्रो बहस राम्रै बहस भएछ भने पनि हामीलाई चाहिँ के ज्ञानमूलक होस् कि त्यो कुराहरू चाहिँ, त्यो भयो भने त रमाइलो हुन्छ त।
ओ ठन्डारामजी,
तर चाहिँ तपाईँको एक।
अब सोनामजीले मलाई एक घन्टा भन्नुभएको थियो, म 10 मिनट लिन्छु। अहिले 8:35 भयो। सम्भवतः तपाईँहरूले मलाई नझार्नु होला, मबाट मैले के गलत बोलेँ भने 8:45सम्म मलाई बोल्न दिनु होला। यो अहिले मैले नयाँ मेरो प्रोफाइल पिक्चर चेन्ज भयो कि भएन?
अरुणजी,
भयो। हेत्तेरिका, मेरो बेला हो, अरूले बोल्दैन, अरूलाई 100 रुपियाँ दियो भने बोल्दैन, अब मेरो बेला हो है। यो चाहिँ हिजो छोडेर अस्तिको दिनमा हाम्रो अग्रवालजी उमेरले भाइ हो, अब एउटा स्तरले सर हो, जी हो। हाम्रो अग्रवालजीले चाहिँ मलाई फोन गरेर हजुर तपाईँ स्मार्ट डोरमा आइदिनुहोस् भन्नुभयो होइन। अब म त के नै रहेछ भनेर गएँ। हाम्रो अब गाउँले, हामी त पूर्वेली, हामी त लग्डा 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 हो, पूर्वेलीले बोलायो भनेर गएँ। अरुणजीले भन्नुभयो फाइनेन्स आर्मीको नयाँ ड्रेस आएको रहेछ।
Okay, I want to talk personally, direct call to Pawan.
लु है, लु तिमी नै बोल, तिमी नै बोल,
Pawan KC, I want to talk private call. I want to private call. Pawan. Mr. Pawan KC, I want to private call for you.
अघि त्यहाँ अघि अलिकति मात्रै भएको छ कि अहिले मैले फेरि एड गरिदिएको छु, भयो भयो।
तिमी नै बोल अरुणजी।
ल that's it, छोडिदिनुहोस् अब।
अनि अग्रवालजीले स्मार्ट डोरमा बोलाउनु भयो, म गएँ त्यो ग्रान्डीमा होइन। अनि हजुर अग्रवालजी किन पो बोलाउनु भयो भनेको, दाइ अब यो फाइनेन्स आर्मीको नयाँ युनिफर्म आएको छ, अब तपाईँलाई हामीले दिन्छौँ सुरुमा, यो लाएर फोटो खिच्नु होला, यो एकदम राम्रो छ, तपाईँलाई कतिको सुहाउँछ भन्नुभयो। अनि यसो हेरेँ, मोजा, टोपी, पन्जा, युनिफर्म, पेन्ट, जुत्ता सबै रहेछ। अनि मैले पनि चट्ट लाएँ है, चटक्क परेको डिएसपी जस्तो देखियो। मैले पनि फोटो खिचेँ, चट्टसँग यहाँ लाएँ। अब यति गरेपछि त अनि मैले पनि उसको त विज्ञापन गर्नै हुन्छ, ए, पर्छ। त्यही भएर यहाँ स्पिकिङ प्यानलमा भएका कोही साथीभाइहरू अथवा तल सुनिराख्नुभएका कोही पाहुना साथीभाइहरू हुनुहुन्छ भने स्मार्ट डोर डाउनलोड गर्नु होला है। यति भन्दै मैले यही बन्द गरेँ। लु अरुणजी तिमी बोल।
छोटै रहेछ कुरा त। अरुण सर र पवन सर पर्सनल कलमा जानुभएको जस्तो छ उहाँहरू है। अब एक आपसमा उहाँहरू सम्झौता गर्नुहुन्छ। अरुण सरले चाहिँ मलाई लागेको छैन पवन सर, मैले नाटक गरेँ भन्नुहुन्छ। पवन सरले ए मलाई थाहा थियो अरुण सर भन्नुहुन्छ। अब त्यही हो विषयमा। अरुण सरलाई चाहिँ अब त्यो जति खाए नि नलाग्ने मान्छे हो।
होइन, यो उपेन्द्रजी पनि ले पनि यो फाइनेन्स आर्मीको नयाँ ड्रेस पाउनु कोसिस चाहिँ गरेको थियो, तर उपेन्द्रजीलाई चाहिँ काठमाडौँको मान्छे भएर विश्वास गरेनन् अग्रवालले। अब म त अब पूर्वको मान्छे, इटरीको मान्छे, उसलाई थाहा छ। मलाई चाहिँ अब यो स्मार्ट डोरमा बोलाएर यो नयाँ युनिफर्म चाहिँ दिएकै हो। सोनाम तिमी रिसाए पनि रिसाउ, तिमी चित्त दुखाएर झुन्डिन्छौ भने झुन्ड्यौ, तिमीले चाहिँ यो फाइनेन्सको नयाँ ड्रेस पाउँदैनौ, हामीले चाहिँ पायौँ। धन्यवाद अग्रवाल।
अब फाइनेन्सतिर भन्दा अनि अब चाहिँ मैले चाहिँ अब चाहिँ अर्कै तरिकाले जानुपर्छ जस्तो लागेको छ मलाई हामी बजारमा। अब चाहिँ है, अब चाहिँ तपाईँको अब अलिकति सतर्क रहेर जोखिमबाट अलिकति टाढा बस्ने कोसिस गरेर अलिकति तपाईँको हेल्दी तरिकाले हामीले ट्रेडिङ गऱ्यौँ भने चाहिँ हामीले चाहिँ अवश्य हाम्रो चाहिँ लगानी पनि बच्छ र आउने दिनमा क्यापिटल गेन पनि हुन्छ भन्ने मलाई लाग्यो जस्तो लाग्छ अहिलेको समय बजारमा। अब किनकि यसरी हामीलाई बेला बेलामा हामीलाई विभिन्न तपाईँको संस्थाहरूले हामीलाई यसरी सचेत बनाइरहनु भएको छ है। अब हामी अलिकति हामी पनि सचेत हुनु पर्यो चट्ट लाएर।
तर सोनामजी आज मलाई एकदमै मान्छेको विश्वास उठेको छ, मलाई मान्छेको विश्वासै लाग्न थालेको छैन। यहाँ चाहिँ आएर के भन्थ्यो भने म त 5,000 किता किन्छु नि, म त 20,000 किता किन्छु नि, म त दिनमा यति इन्ट्राडे गर्छु नि यो कम्पनी भन्थे। तर त्यो कर्णाली विकास ब्याङ्क के अरे आज बहिष्कार होइन, आज त्यो सस्पेन्स भएको कम्पनी कुन हो? केआरबिएल हो है, I think केआरबिएल।
हो
तपाईँले त्यो केआरबिएलको फ्लोर सिट गएर हेर्नु, त्यसका बादे 5,000 किता हुने भनेको यो क्लब हाउसको कोही पनि छैन रहेछ।
हो।
लाजको पसारो गफ मात्रै, 100 किता किन्ने अनि 10,000 किता किने भन्दो रहेछ एउटा कम्पनी। तपाईँले गएर हेर्नुहोस् न, केआरबिएलको फ्लोर सिट आएको छ, 1000 किता हुने त यहाँ कोही पनि छैन रहेछ क्या। यो क्लब हाउसको गफ मात्रै हान्दो रहेछ। बढेको कम्पनी मेरो 10,000। लु तपाईँ नहाँस्नु, आएको छ एउटा कुनमा अर्थशास्त्र कि कुनमा, तपाईँले गएर हेर्नु। यो क्लब हाउसमा भएको यो सन्दीपजीको पनि छैन, शिवजीको पनि छैन, सोनामजीको पनि छैन। अब म त अब केआरबिएल कहिले पनि किनिनँ, तर यहाँ बढेको कम्पनी त मेरो, म त 20,000 किता किन्छु नि भन्थेँ नि, छैन रहेछ, कसैको छैन लुगा।
अब ल हेर आज त ट्याक्क 20,000 30,000 40,000 किता 50,000।
केएसबिबिएल हेर्नु भएको चाहिँ मेरो थियो, केआरबिएल छैन यार, सरी।
कुन भन्नुभयो शिवजी?
केएसबिबिएल हेर्नु भएको चाहिँ थियो मेरो, केआरबिबिएलमा चाहिँ छैन क्या सर।
कति हजार? 10,000 कि 20,000? ल दुईटा मैले तपाईँलाई स्ल्याब राखेँ।
होइन, त्यति हैसियत भएको मान्छे के नाप्नु भयो त्यत्रो नराम्रो मेजर अलिक माथि गर्नुभयो तपाईँले। 500 हजार किता
त्यही त हो, तपाईँ हाम्रो त 500,000 किता हो नि त। यहाँ त मान्छे आएर गफ हान्छ नि, फलाना कम्पनी त मैले 10,000 बेचेँ अनि 5 रुपियाँ बढीमा ए कममा 10,000 किने भन्छ नि, गफै रहेछ। त्यो केआरबिबिएलको त्यो फ्लोर सिट हेरेर थाहा पाइयो त, आज थाहा पाइएन। हेर्नु तपाईँले फ्लोर सिट क्लब हाउसको कुनै माइकलालको 500 किता पनि छैन रहेछ, आएको छ त्यहाँ।
पहिले भाग्यो होला, पहिले भाग्यो।
लु क्लब हाउसको कुनै मोडरेटरको अथवा स्पिकर प्यानलको 500 किता रहेछ भने म टाउको काटेर फ्यालिदिन्छु होइन। यो मेरो ओरिजिनल टाउको हो, यो म लिएर हिँड्दिनँ।
यस्तो समीर सर, यस्तो समीर सर, केआरबिएल छ हामीले ट्रेड गरिरहेको छौँ भनेर हजुरले पक्कै पनि हाउसमा सुन्नु भएन होला केआरबिएल चाहिँ। अनि तपाईँको
त्यहाँ बढेको कम्पनीमा जहिले पनि के भन्छ, कुनै सेक्टर बढ्यो कुनै कम्पनी बढ्यो भने आज मैले त्यो कम्पनी 10,000 510मा फ्यालेँ, 490मा किने भन्छ नि त।
यस्तो हो, अलिकति मान्छेले बढाइ यहाँ होइन, यहाँ तपाईँको बढाइ गर्ने मान्छे विभिन्न छन्।
यो क्लब हाउसमा त सबै खतरै खतरा रहेछ।
अब त्यो त्यसको हुनुहुन्छ भनेर त हजुरले त किन पहिलेबाट विश्वास गर्नुहुन्थेन होला नि यस्ता मान्छेलाई त, होइन हो किन भन् त?
गर्दिनँ हो म त गर्दिनँ। हाम्रो उपेन्द्रजीलाई थाहा छ त, म त सिधै भनिदिन्छु। उपेन्द्रजी यहाँ हाँसिरहेको छ। उपेन्द्रजी म 2 वर्ष अगाडि पनि त्यही भन्थ्यो, अहिले पनि त्यही भन्थ्यो। उपेन्द्रजी मैले कुनै स्टक किन्दा 500देखि 1000 किता हुन्छ भन्छु मैले उपेन्द्रजी, त्यही भन्छु होइन त?
हो।
त्योभन्दा धेरै मैले कहिले भन्दिनँ। मैले कुनै स्टक किन्छु भने 500 हो अथवा धेरैमा 1000 हो, त्योभन्दा धेरै मेरो औकातै छैन भन्छु क्या।
अनि
यहाँ त मान्छेले आजै 10,000 किता किने, आजै 10,000 किता बेचे भन्थ्यो। अनि यो केआरबिएलको फ्लोर सिट आएको थियो, यहाँ त हाम्रो क्लब हाउसको कुनै नाम उसको नाम होला भन्यो, छैन। इभन सोनामजी, मैले तपाईँको नाम पनि हेरेको सोनामजी, एकछिन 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 एकछिन,
अरू फ्लोर सिट हेर्नु पर्यो।
होइन,
शिवजी शिवजी तपाईँले रोक्नुहोस्। सोनामजीको पनि तल बसेर हामी सुनिरहेको हुन्थ्यौँ। म त विद्यार्थी भन्दै अनि भन्नलाई चाहिँ के भन्थ्यो, आज मैले यो 5,000 किता किने, यो 5,000 किता बेचेँ भन्थ्यो। होइन, यो सोनामजी त खतरै विद्यार्थी रहेछ भन्थ्यो। सोनामजीको नाम पनि थिएन है त्यो केआरबिएलको।
अब हजुरले माथिको मेरो नामबाट तपाईँले रिलायबलको मगाएर हेर्नुभए पनि मेरो नाममा त कहाँ देखाउँछ र? एक किता पनि सेयर देखाउँदैन नि, देखाउँछ र? यस्तै हो सर, यस्तै।
साथीहरू किता किनेर 1,500 किताब किने भन्दो रहेछ नि।
अब फेरि फ्लोर सिट हेर्नु पऱ्यो, 5,000 10,000 किता किनेको छु भन्यो भने फ्लोर सिट मगाइहाल्नु पऱ्यो दाइ। अब यहाँ त अब धेरै ठुलो चाहिँ उ भयो त, घपला भएछ त यार।
शिवजी, ठुलो कुरा होइन, कुनै पनि कम्पनीको कसैले 10,000 किता किन्यो भने म 10 किता किन्छु, लिगली हामीले फ्लोर सिट हेर्न पाइन्छ क्या।
भाउजूले खाना खानु हुनुहुन्छ कसलाई होला?
के हो उता? अनि एलेक्स दाजु उता भाउजूले जस्तै गर्नुभयो क्या समीर दाजुले यतापट्टि?
हाम्रो त्यस्तो हुँदैन। अब हाम्रो चाहिँ अब उनीहरू आफ्नैपट्टि छन्, म आफ्नैपट्टि छु। हामी यो क्लब हाउसमा 2600बाट बोलेको मान्छे हो, 2600 भएको उपेन्द्रजी कति 6 वर्ष भयो 2600 भएको? यो 6 वर्षमा के कहिले त मेरो त्यस्तो भएन।
6 वर्ष त क्लब हाउस आगे भएन सर।
होइन, भयो होला हौ, 2600 हुँदाबाट छिरेको हामी क्लब हाउस यार।
छैन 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 छैन, क्लब 26 भएको त अस्ति भर्खर त अनि कहिले हो र? कहाँ हुन्छ 6 वर्ष?
अहिलेको 2600 होइन हौ, 3200 जानुभन्दा अगाडिको 2600 हौ।
त्यही त, त्यो 26 नि कहिले हो र? 21 22मा त हो नि, कहाँ पुग्यो यार? 20 अध्याय।
21 भनेपछि त 3 वर्ष कि 4 वर्ष भयो।
अहिले 24 हो के, अहिलेसम्म 24 छ।
अँ, हुन त भयो। अँ, हुन त भयो।
क्लब हाउस आएको, क्लब हाउस नेपालमा एक्टिभ राम्रोसँग एक्टिभ भयो कि 2020मा हो नि।
मेरो उडो नि उपेन्द्र, उपेन्द्रजी मेरो त्यो पुरानो त्यो उड्यो नि त, त्यो उड्यो अनि अहिले त भर्चुअल नम्बरले चलाइरहेको छु। लु तपाईँहरू म चाहिँ यो स्क्विड गेम 2 भन्ने आएछ उपेन्द्रजी है। म स्क्विड गेम 2 हेर्नेतिर लागेँ है उपेन्द्रजी। अब उपेन्द्रजी त पुरानो साथी हो, सोनामजी त अब केटाकेटी नै हो।
हुन्छ।
उपेन्द्रजी म लागेँ ल, स्क्विड गेम 2 हेर्छु ल।
हो, केटाकेटी नै हो। म बल्ल त भयो, कति वर्ष भयो, 18 प्लस।
तर सोनामजी तपाईँलाई पनि फेरि।
लामा भाइ, म अब बोल्दिनँ, जिन्दगीमा बोल्दिनँ।
गुरु, एलएस गुरु, पहिला आफू बनाऊ अनि अरूलाई बनाउनु पर्ने।
तपाईँहरूलाई थप्नु।
हेर्नु, म नि बन्न सकेन, तपाईँले बन्न सक्नु भने बराबर भइगयो।
ए, तपाईँको जिन्दगीमा बोल्दैन। तपाईँ 10 किता किन्दा अस्ति के को लघुवित्तको 10 किता सेयर आज किन्न हाल भर्नुभयो कि भएन?
त्यो त म त त्यो मेरो त नेटै हुन्न हो। मैले त अर्का छिमेकी नेटमा आएर बोल्ने हो। मैले त मेसै पाउन्न, मैले त भरेन कहिले खुलेको।
अस्ति 3 दिन अगाडिसम्म हजुरलाई भर्ने म्याद दिएको थियो। त्यो भर्ने म्याद त हजुरलाई 3 दिन 4 दिन अगाडिसम्म थियो।
मैले त मेसो पाएन।
जुन दिन 1000 पुग्न एक रुपियाँको जुन दिन महत्त्व हुन्छ नि एलएस गुरु, त्यो दिन चाहिँ एक रुपियाँको महत्त्व हुन्छ क्या। खाना दिन त 1000 नि खाइन्छ होला, 2000 नि खाइन्छ होला, तर एक रुपियाँ नपाउँदा दिन ब्याङ्कमा गएर अनि त्यो पनि नहाल्दा दिन त्यत्तिकै छोडेर आउँदा बल्ल एक रुपियाँको महत्त्व त्यो दिन थाहा हुन्छ क्या। मलाई त त्यस्तै लाग्छ, मलाई त थाहा छैन गुरु।
ल गुरुहरू रमाइलो गर्नुभन्दा माथि एउटा लिङ्क आएको छ, लिङ्क हेर्नु है।
अनि एलेक्स दाजु नमस्कार है दाजु नमस्कार।
अगाडि अगाडि माथिको म्युट तान्नु न।
हजुर।
चटपटे न्युज आएको त थियो।
हजुर हजुर। न्युज।
यो कङ्गाल अर्कै नाम लिएर आएर आज कङ्गाल चाहिँ अनि कङ्गाल बोल।
ओके। हजुर दाजु। हजुर।
होइन, बोल होइन, तिमी अर्कै नाम लिएर आएर रहेछौ, बोल भयो। नभए मैले अर्को हो कि तल झारिदिन्थेँ भयो।
ह- होइन दाजु, त्यही नाम छ दाजु, त्यही नाम छ दाजु। टकिला धेरै भयो कि क्या दाजु, मेरो जस्तै दाजु। आज मेरो पनि आँखा तिरिमिरी भइरहेछ दाजु।
होइन होइन, मेरो आँखा तिमीरी कहिले पनि हुन्न।
हो।
मैले केही पनि खाएको छैन आज। मैले केही पनि खाएको छैन, मेरो आँखा तिरीमिरी हुँदा पनि हुन्न। को मान्छे राम्रो को मान्छे नराम्रो मैले सबै चिन्छु भाइ यो मार्केटमा, होइन।
हो, तर मेरो आँखा तिरिमिरी भएको छ दाजु।
मैले सबै मान्छे चिनेपछि म धेरै बोल्दै बोल्दिनँ भाइ।
हो, होइन, मेरो चाहिँ नि आँखा चाहिँ नि तिरिमिरी भइरहेछ दाजु। चाहिँ मैले चाहिँ तपाईँको आँखा चाहिँ नि तिरिमिरी भयो कि मेरो नाम पुरानो हो दाजु। नाम चाहिँ नि पुरानो छ है। चाहिँ नि के भने अलिकति तिरिमिरी भएको छ दाजु आज चाहिँ नि। दाजुले चाहिँ नि डेभलपमेन्टमै चाहिँ नि एकदमै दाजुले चाहिँ नि सुसु गरेदेखि दाजु है। आज चाहिँ पहिरै
भोलि चाहिँ सुसु हुन्छ, भोलि चाहिँ सुसु हुन्छ, अहिले भनिदिन्छु।
पहिरै गयो दाजु।
Mister Kangalji,
भोलि market बन्द हुन्छ शुक्रबार, मैले अहिले भर्खरै भनिदिएँ।
Mister Kangalji, what is this?
दाजु this is.